जुन दिन भेट रामसित लौ छाड्नेछु सोही दिन। राख्नेछु सुनको बनाई पिँजडा आनन्द मानिकन। यस्ता बात सुनि सुगा र सुगेनी निकै भए व्याकुल। सीतालाई भने विनम्र स्वरमा बिन्ती छ हे केवल। राख्दैछौ थुनी हामीलाई यसरी सीते वृथामा किन? जान्छौँ हामी उडेर यो बखतमा दुखी छ साह्रै मन। अहिले गर्भवती छ पत्नी सुगेनी मेरी त्यसै कारण। बच्चा पार्न रहेन धेर अब त्यो आयो नगिचै दिन। आफ्नो त्यो गुदमा गएर खुसीले पार्नेछ बस्नु अब। बस्नु हो कसरी बनेर थुनुवा त्यागेर आफ्नो शव। पन्छीलाई हुँदैन शान्ति घरमा डुल्ने बनैमा हुँदा। जान्छौँ हामी दुवै प्रसन्न मनले तत्काल देऊ बिदा। सीताले सुनि यो कुरा ती दुईको फेरि भनिन् यो अनि। एक्लै जाऊ सुगा म यो सुगेनी त राख्छु यही नै थुनी। भेट्नेछु जब रामलाई अनि पो छाडिदिनेछु सुन। पाल्नेछु म यहाँ सबै सुख दिई अहिले कसै छाड्दिन। सीताको सुनि बात व्याकुल भई बिन्ती सुगाले गर्यो। व्यर्थैमा तिमीले वियोग यसरी के काममा पार्नु पर्यो। मेरो पण रहन्न जान तिमीले एक्लो म जाउँ कहाँ। दुखी खुब हुनेछ यो सुगेनी झन् एक्ली थुनामा यहाँ। छाडिदेऊ तिमी प्रसन्न मनले जाऊ उडिलौ भनी। दिन्छौ आशिष हामीले सुख सुने कल्याण होला अनि। मिल्ने दम्पति छुटिएर रहँदा के के विपद पर्दछन्। त्यसमा गर्भिणी पत्नी साथ नरहे सन्ताप के भोग्दछन्। हे सीते तिमीलाई ज्ञाता नभए यस्तो गरे कि किन? हाम्रो पारी वियोग बाँच्नु कसरी भन्ने स्वयं नै गुण। बारम्बार कराई रोई दुईले बिन्ती गरे तापनि। छाडिनन् जब त्यो रिसाई सुगेनी लौ श्राप दिन्छु भनी। पार्दैछौ जसरी वियोग तिमीले हामी दुवैमा यहाँ। त्यस्तै नै तिमीलाई गर्भिणी हुँदा पर्ला विपत्ति वहाँ। त्याग्नेछन् अनि रामले र वनमा एक्लै बसौली जब। होला ज्ञान वियोगका दुःखहरू ती भोग्नु पर्दा सब। मर्दी भई भनी राम राम सुगेनी त्यही पिँजडामा जब। आयो दिव्य विमान स्वर्गपुरीमा जाँदी भइन् त्यो तब। पत्नीले जब प्राण छाडी त्यसरी रोयो सुगा बेसरी। सूर्यका तटमा गयो हृदयमा श्रीरामको ध्यान धरी। पाऊँ जन्म अवश्य फेरि म यहीँ राम्री अयोध्यापुरी। सीतालाई त्यागुन् म श्राप यहीँ नै दिन्छु र जान्छु मरी। यस्ता बात भनी सुगा जब मर्यो स्वर्गै गयो त्यो पनि। आज्ञा बुढीलाई शेष प्रभुले हेतु यही हो भनी। जन्मेथे पछि ती सुगा र सुगेनी धोबी बनी धोबिनी। धोबीको सुनि बात राम प्रभुले त्याग्नु भएको भनी। लीला हुन्छ अपार राम प्रभुकी पत्नी ती सीता पनि। त्याग्दा रघुनाथले दुःख सही बस्तिन् बनी दुखिनी। सीतालाई त्यागेर राम सहसा त्यागी तपस्वी बनी।
बस्ते कार्य त्याजी सभा भवनको एकान्त खोज्दै अनि आए भेट्न भनी कुनै दिन तहाँ ज्ञानी अगस्ती मुनि। राखी आसनमाथि राम प्रभुले सोध्नु भएथ्यो अनि सर्वज्ञ ऋषि मलाई कहनुहोस् सुन्छु म लौ ध्यानले। भन्नुहोस् रावणको थियो सब कुरा सुन्छु म विस्तारले। कसको पुत्र थियो र त्यसकी जननी को हुन् मुनि त्यो पनि। आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारले मुनि। यस्तो श्री रघुनाथको सुनि कुरा खुसी अगस्ती भए। जोडी हात दुवै प्रसन्न मनले विस्तार गर्दै गए। ब्रह्माका सुत श्री पुलस्त्य ऋषिजी ठुला तपस्वी थिए। तिनका उत्तम पुत्र श्रेष्ठ सबमा श्री विश्रवाजी भए। तिनका एक पतिव्रत गुणवती पत्नी थिइन् कैकसी। स्वामीको दिनरात चाकरी तिनी गर्थिन् नगिचै बसी। मागी थिइन् ऋतुदान ती सुमतिले साह्रै कुबेलामा। इच्छा पुनः गरेर त्यागेर तप त्यो ती विश्रवाले ता। छोरा रावण कुम्भकर्ण बलिया तिम्रा हुनेछन् तर अन्याय दुईलाई राम प्रभुले मारिदिनन् आखिर। होला पुत्र पछि विभीषण गुनी श्रीराम भक्ति गरी। लङ्काको बनी भूपति पछि ठुलो होला बुझे सन्धरी। पत्नीलाई बुझाई फेरि तपति श्री विश्रवाले गरे। भाइ दशरामको पछि तिनी संसार पारी तरे। ज्ञानी सिद्ध मुनि गुणी सुजनको त्यो कष्टदाता थियो। मारी रावणनाथले पृथ्वीको उद्धार गर्नुभयो। सारा ज्ञान थियो तथापि प्रभुले सोध्नु भएको जति जानेको जति थियो भने हजुरआमा आफ्नो लगाई मती। संसार स्थिति नाशका अधिपति गर्ने स्वयं पालन। हत्या रावणको सुनेर हुन गो केही क्षुब्ध जस्तो मन।